शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ, यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ निराशा छन् पहाडमा, साइला माइलाहरू अशान्त छन् तराईमा, सानी टुलीहरू निराशा छन् पहाडमा, साइला माइलाहरू अशान्त छन् तराईमा, सानी टुलीहरू चौबाटोमा सबैजना बाटो खोजिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ, यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ रोएका छन् सहरमा, घर घरानाहरू भुलेका छन् आफैमा, हाम्रा मानिसहरू रोएका छन् सहरमा, घर घरानाहरू भुलेका छन् आफैमा, हाम्रा मानिसहरू दोधारमा सबैजना अल्मलिरहेका छन्। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ, यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ। न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। न त बलले, न शक्तिले प्रभु भन्छ मेरो आत्मा। यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, प्रभु भन्छ मेरो आत्मा।
सबै न त बलले,
न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले।
यो आदि
यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले।
यो जुवा।
यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले।
आमेन। साँच्चै हाम्रो पापको बन्धनलाई तोड्नुहुने होइन र, हाम्रो पापलाई क्रुसमा लानुहुने येशू ख्रीष्टको महिमा होस् होइन र, जसले पापको जुवालाई तोड्नु भाँचिदिनु होइन र। यसै गरेर हामी गाउँछौँ।
आकाशभन्दा उच्च उच्च सागरभन्दा गहिरो गहिरो प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको।
यसैले।
त्यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। त्यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि मैले साँची दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै कुराहरू देख्नेछ। केवल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै कुराहरू देख्नेछ। केवल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बधिरोले सुन्नेछ, मुर्दा पिउतार्नेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
साँच्चै नै प्रभु धन्यवाद। हाम्रो सास, हाम्रो बल, हाम्रो शक्तिले तपाईँको आराधना गर्छौँ, तपाईँको महिमा गर्छौँ, तपाईँको नाम उचाल्छौँ। धन्यवाद। यो दिन, यो समयको लागि सम्पूर्ण कुरा, सम्पूर्ण स्तुति प्रशंसा हामी हजुरको हातमा राख्छौँ। धन्यवाद। येशू प्रभु नाममा आमेन।
के सबैलाई जय मसीह छ, जय मसीह सबै। ओके, स्वागत छ हजुरहरूलाई आजको सङ्गतिमा। कोही पहिलो पटक हुनुहुन्छ हाम्रो बिचमा? यदि तपाईँ यो ठाउँमा पहिलो पटक हुनुहुन्छ भने कृपया गरी उठ्न सक्नुहुन्छ, हामी तपाईँलाई देख्न चाहन्छौँ। कोही हुनुहुन्छ पहिलो पटक? ओके, यदि हुनुहुन्न भने ओके हुनुहुन्छ यहाँ छेउ हुन्छ, उहाँहरूलाई स्वागत छ। उठ्नुहोस्। हस्, जय मसीह। हाम्रो आमालाई हामी चिन्छौँ, उहाँ हजुरको छोरा हो। हुन्छ, हजुरहरूलाई स्वागत छ, बस्न सक्नुहुन्छ, बस्नु हुन्छ। हाम्रो पास्टर बुवा पनि 3 हप्तापछि हाम्रो बिचमा हुनुहुन्छ। उहाँको परिवार आजभन्दा 3 हप्ता अगाडि पूर्वको मिसनरीहरूसँग भेटघाट गर्नुभयो अनि 2 हप्ताको निम्ति पास्टर स्यालो लगायत अरू पास्टरहरूसँग युरो कन्फरेन्समा हुनुहुन्थ्यो र त्यो अद्भुत भएको थियो र हाम्रो बिचमा उहाँ हुनुहुन्छ। उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। अनि हाम्रो पास्टर रूपक, उहाँको परिवार अनि टिम चाहिँ गएको हप्ता ओखलढुङ्गामा विशेष कार्यक्रममा हुनुहुन्थ्यो, त्यहाँको ग्रेटर गेस्टमा, उहाँ पनि यहाँ छेउ हुनुहुन्छ। र अन्तिममा तपाईँले एकअर्कालाई हेरेर स्वागत छ भन्दै होइन खुसी हुन सक्नुहुन्छ। ओके, हुन्छ, एउटा गरौँ न, आफ्नो छिमेकीको लागि ताली बजाउँ आज। ओके, हजुरहरूले त्यो गेटबाट प्रवेश गर्नु बित्तिकै यो साप्ताहिक बुलेटिन पाउनुभएको छ। यसमा हजुरहरूले साधारण रूपमा जान्नुपर्ने जानकारीहरू यसमा दिएको छ, यसलाई घरमा लगेर हेर्न सक्नुहुन्छ। अनि हाम्रो दुईवटा सेवाहरू हुन्छ सधैँ जस्तो, आज पनि दुईवटा सेवाहरू भएको थियो। पहिलो सेवा बिहान 9 बजेदेखि 10 बजेसम्म भएको थियो र अद्भुत भएको थियो, धेरै विश्वासीहरू हुनुहुन्थ्यो।
अनि अहिले चाहिँ हामी दोस्रो सेवामा छौँ, 11 बजीदेखि 12 बजीसम्म, र यहाँ पनि अत्यन्तै अद्भुत भइरहेको छ। यहाँ चाहिँ पास्टर अगुवाहरूको सम्पर्क नम्बरहरू छ, हजुरहरूले केही जानकारी लिन दिन पर्यो भने यसमा खुला हृदयले फोन डायल गर्न सक्नुहुन्छ। त्यसपछि पाना पल्टाउनु भयो भने हामी हप्ताभरि के के कुराहरूमा, के के सङ्गतिहरूमा व्यस्त हुन्छौँ अथवा के के सङ्गति गर्छौँ भन्ने जानकारी दिएको छ र यसलाई हामी बारम्बार भन्छौँ, कारण किन यो महत्त्वपूर्ण छ। आइतबार हामीलाई थाहा छ बिहान 7:30 बजीदेखि 8 बजीसम्म टिभी टुडेबाट हाम्रो ग्रेटर ग्रेसको चाहिँ प्रेमको सन्देश भन्ने कार्यक्रम प्रसारण हुन्छ र यो चाहिँ एउटा सुसमाचारीय कार्यक्रम हो। हामी यसलाई हेर्न सक्छौँ, अरूलाई हेर्नको निम्ति उत्साह दिन सक्छौँ र यो चाहिँ विशेष गरेर मानिसहरूले येशू ख्रीष्टलाई चिनुन् र उनीहरूले सुसमाचार सुनुन् र उनीहरूले येशू ख्रीष्टमा विश्वास गरेर उहाँमा भएको मुक्ति अनन्त जीवनलाई पाउन सकुन् भन्ने उद्देश्यसहित यो अत्यन्तै सफल कार्यक्रम हो। अनि मङ्गलबार बिहान 9:20देखि 9:40 बजेसम्म रेडियो नेपालबाट नै यसको लक्ष्य पनि त्यही हो कि त्यहाँ छेउ मानिसहरूले सुसमाचारलाई सुन्न सकुन्, येशू ख्रीष्टमाथि विश्वास गर्न सकुन् र उहाँमा भएको मुक्तिलाई प्राप्त गर्न सकुन्। त्यसपछि बुधबार हाम्रो सङ्गति हुन्छ, यसरी नै हामी भेला हुन्छौँ बुधबार 11 बजीदेखि 12 बजीसम्म। यो पनि नियमित भइरहेको छ, हामी यसमा सहभागी हुन सक्छौँ। अनि मध्य हप्ताको सङ्गति लगत्तै विशेष दिदीबहिनी सङ्गति पनि निरन्तर भइरहेको छ अनि दिदीबहिनीहरू त्यसमा सहभागी हुन सक्नुहुन्छ भने फेरि बुधबारै बेलुका 6 बजीदेखि 7 बजीसम्म पास्टर सिबेलीसँग हाम्रो जुम मिटिङ हुन्छ। यो जुम मिटिङ चाहिँ पूर्वदेखि पश्चिमसम्मका हाम्रा जति पनि मिसनरीहरू हुनुहुन्छ उहाँहरू एकसाथ भेला हुनुहुन्छ। अनि त्यसपछि हामी विश्वासीहरू पनि भेला हुन सक्छौँ र पास्टर सिबेलीद्वारा हामी अद्भुत वचन सुन्छौँ र यो पनि नियमित भइरहेको छ, अद्भुत भइरहेको छ, हामी सहभागी हुन सक्छौँ। बिहिबार बेलुका 7:45 बजे यो पनि जुमबाट हुन्छ। हाम्रो पास्टर स्यालरले विशेष कक्षाहरू नयाँ करारको पुस्तकहरूबाट पढाइराख्नु भएको छ र यसमा नेपाली अनुवाद पनि हुन्छ। यदि हजुर यो दुइटै जुममा चाहिँ नेपाली अनुवाद हुन्छ, हामी सहभागी हुन सक्छौँ। अनि शुक्रबार सधैँ जस्तो हाम्रो 3 बजीदेखि 4 बजीसम्म प्रार्थना सङ्गति हुन्छ, यसै ठाउँमा हामी भेला हुन्छौँ। अनि हजुरहरूले टिपाउनु भएको विषयमा, हाम्रो मिसनको विषयमा, बिरामीहरूको निम्ति लगायत होइन हाम्रो नेपालभरि फैलिएको अनि जति पनि विषयहरू हामीलाई परमेश्वरले डोर्याउनुहुन्छ त्यो विषयमा हामी प्रार्थना गर्छौँ। अद्भुत भइरहेको छ। अनि लगत्तै प्रार्थना सङ्गति लगत्तै हामी लगभग 40-50 जना यस ठाउँमा भेला हुन्छौँ। अनि त्यसपछि हामी वरपर हातमा ट्र्याक्स लिएर बाटोमा भेटेका अथवा जो कसैलाई पनि हामी भेट्छौँ, सुसमाचार सुनाउँछौँ, ट्र्याक्स दिन्छौँ। अद्भुत भइरहेको छ यो पनि। ओके, अनि यसमा तपाईँ हामी पनि सहभागी हुन सक्छौँ। यो सबै हाम्रै होइन स्थानीय मण्डलीको अद्भुत सङ्गति हो। बाइबल कलेजको कक्षा सुरु भएको छ, नयाँ कक्षा सुरु भएको छ यो हप्तादेखि। यदि तपाईँ बाइबल कलेज कक्षा लिने सोचमा हुनुहुन्छ भने हामी लिनको निम्ति उत्साह दिन्छौँ, कम्तीमा पनि एउटा कक्षा। अनि सँगै यदि तपाईँ लिन चाहनुहुन्छ भने तपाईँहरूले हामीसँग जानकारी लिन दिन सक्नुहुन्छ। जस्तो कि सोमबार पास्टर रोशन र इराज सरले बाइबलीय शिक्षाको सर्वेक्षण पढाउनु भएको छ। यो बिहान 9:30 बजीदेखि 11:30 बजीसम्म हुन्छ। अनि मङ्गलबार क्रिस्चियन अगुवापन पास्टर राजन र पास्टर सुभाषबाट, अनि बिहिबार पञ्चग्रन्थ पास्टर हरि र पास्टर लवद्वारा, अनि शुक्रबार एबिडी पास्टर गणेश र पास्टर मनिषबाट, अनि शनिबार पनि नियमित क्लास भइरहेको छ नयाँ करारको सर्वेक्षण पास्टर रूपक र पास्टर सिमनबाट। यो पनि अद्भुत छ। एउटा विशेष सूचना हामीसँग छ, यो बुलेटिनको तेस्रो पेजमा तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ सुदूरपश्चिममा, यसलाई चाहिँ हामी पश्चिम राष्ट्रिय कन्फरेन्स भनेर भन्दछौँ। पुरै नेपालभरिको जति पनि ग्रेटर ग्रेसका पास्टर, मिसनरी, विश्वासीहरू हुनुहुन्छ उहाँहरू भेला हुनुहुनेछ। अनि गएको वर्ष चाहिँ यो 5 थरमा भएको थियो, जहाँ चाहिँ हाम्रो पास्टर सन्तोष हुनुहुन्छ र धेरैजना हामी सहभागी भएका थियौँ भने योपालि चाहिँ पश्चिममा हुँदैछ। यो चाहिँ ग्रेटर ग्रेस चर्च अछाममा हुँदैछ, जहाँ थियो हाम्रो पास्टर सुरेन्द्र रावल होइन, उहाँ पास्टर हुनुहुन्छ। अनि हामी देख्छौँ उहाँ यस पुलपिटमा आएर प्रचार गर्नुभएको बेला बेलामा, अनि उहाँ त्यस ठाउँमा सेवकाई गर्नुभएको छ, गरिराख्नु भएको छ। त्यो उहाँको स्थानीय ठाउँ हो र त्यहाँ चाहिँ मण्डली पनि छ। अनि यो समयमा चाहिँ सबै मिसनरी पास्टरहरू चाहिँ वैशाख 19 देखि 21 सम्म त्यहाँ छेउ भेला हुनुहुनेछ। यदि तपाईँ पनि जान चाहनुहुन्छ भने यो सबैको निम्ति खुला छ। म भनौँ न हाम्रो स्थानीय मण्डली यो स्थानीय मण्डलीले चाहिँ कुन कुन ठाउँमा सुसमाचार पुर्याउन सफल भएको छ अनि तपाईँहरूले यसलाई सहायता गर्नुभएको छ। अनि यो देख्नको निम्ति सुन्दर अवसर हो। यदि तपाईँ यो समयमा जान चाहनुहुन्छ भने कति खर्च लाग्छ होइन, कहिले कहिले जाने हो, कसरी जाने हो भनेर तपाईँले हाम्रो पास्टर रूपक लगायत अरू पास्टर अगुवाहरूसँग आएर जानकारी लिन सक्नुहुन्छ। अनि यदि तपाईँ सहभागी हुनु भएन भने पनि कम्तीमा प्रार्थना चाहिँ हामी गर्न सक्छौँ। त्यो कन्फरेन्स अत्यन्तै आशिषमय भएको होस्, अत्यन्तै त्यहाँ छेउ मानिसहरू उत्साहित भएका हुन्। अनि गएको समयमा त्यहाँ कन्फरेन्स भएको हुनाले दुई तिनजना मानिसले चाहिँ विश्वास गरेका थिए, नयाँ जन्म पाएका थिए कन्फरेन्सकै कारणले। अनि यो पनि आज अछाममा पनि त्यो भएको होस् भनेर हामी अपेक्षासहित प्रार्थना गर्न सक्छौँ। ओके, यो हप्ताको मिसन फिल्डको रूपमा ग्रेटर ग्रेस चर्च पोखरा छ।
पोखरामा जो हाम्रो पास्टर नाजले सुरु गर्नुभएको चर्च, जो आज स्वर्गमा हुनुहुन्छ, तर हामी त्यहाँ चाहिँ पास्टर निरजलाई र उहाँको श्रीमती सीमा, विशेष गरी पास्टर निरजले अहिले त्यो चर्चको नेतृत्व गरिराख्नु भएको छ भने उहाँसँगै पास्टर जेम्स अनि पास्टर राजकुमार गुरुङ हुनुहुन्छ। अनि उहाँहरूले प्रार्थनाको विषय पनि राखिदिनु भएको छ, विश्वासीहरूको आत्मिक वृद्धि र स्वास्थ्यको लागि सुसमाचार प्रचार भइरहेको छ, वरपरका ठाउँहरूमा पुग्न सकौँ, मण्डलीमा भएको सम्पूर्ण सेवकाईको जागृतिको लागि भन्नुभएको छ। यो विषयमा हामी प्रार्थना गर्न सक्छौँ। अनि पास्टर बुवा आउनुभन्दा अगाडि छोटो समय हामी उपदेशक 1:4 हेर्न सक्छौँ। यहाँ चाहिँ यस्तो लेखिएको छ, एउटा पुस्ता बितेर जान्छ र अर्को पुस्ता आउँछ, तर पृथ्वी सदा सर्वदा रहन्छ। भनेपछि हामीले पनि एक दिन यो पृथ्वी छोड्नुपर्छ, होइन, छोड्नै पर्छ। अनि त्यो चाहिँ पापको ज्याला चाहिँ मृत्यु हो। बाइबलले स्पष्ट भन्दछ, मानिस मर्नै पर्छ, यो शरीरलाई छोड्नै पर्छ, तर परमेश्वरले चाहिँ मानिस सधैँ बाँचेको चाहनुहुन्छ। अनि त्यसको निम्ति चाहिँ उहाँले प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। अनि येशू ख्रीष्ट हाम्रो पापलाई लिएर क्रुसमा टाँगिनु भयो, चिहानमा गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। हो, यहाँ चाहिँ यो संसारमा हामी येशू ख्रीष्ट बिना जीवनको उद्देश्यलाई पाउन सक्दैनौँ। मात्र यदि हामीले येशू ख्रीष्टलाई, सत्यलाई, बाटो सत्य जीवनलाई, परमेश्वरलाई, साँचो परमेश्वरलाई यदि हामीले चिनेका छैनौँ, पाएका छैनौँ, उहाँलाई विश्वास गरेका छैनौँ भने चाहिँ हामी बस यो जीवन चाहिँ सीमित हुन्छ। मात्र हामी यो संसारमा आउँछौँ, केही समय हामी जिउँछौँ, खान्छौँ, पिन्छौँ, पिउँछौँ, अनि त्यसपछि हामी गयौँ, होइन, उद्देश्यविहीन हुन्छ। तर जब हामी येशू ख्रीष्टलाई पाउँछौँ, उहाँले हामीलाई उद्देश्य दिनुहुन्छ अनि उहाँले हामीलाई बताउनुहुन्छ कि उहाँले हामीलाई किन बनाउनु भयो भनेर। अनि यो चाहिँ सुन्दर कुरा हो, तपाईँ र हामीले चाहिँ येशू ख्रीष्टलाई चिनेका छौँ, विश्वास गरेका छौँ, येशू ख्रीष्टले हामीलाई पाउनु भएको छ र उहाँबाट हामी निरन्तर सिकिरहेका छौँ, जस कारणले गर्दाखेरि आज हामी यस ठाउँमा भेला भएका छौँ। हुन्छ, पास्टर राजनलाई हामी सबैजनाले ताली बजाएर स्वागत गर्न सक्छौँ।
जमसे साँच्चै नै प्रभुलाई धन्यवाद भएको होस् होइन। हामी आज यहाँ छौँ, प्रभुलाई धेरै धन्यवाद। साँच्चै नै सबै कुराको उद्देश्य छ, परमेश्वरले उद्देश्य नराखिकन सृष्टि गर्नु भएन। तर होइन, हामी भर्खरै सुन्यौँ कि सबै कुरा हामी एक दिन यो पृथ्वी छोड्छौँ, तर परमेश्वर हामीसँग हुनुहुन्छ, हामीले विश्वास गरेका छौँ र परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। हुन्छ, यो अघि यो चलेको थियो, पनि चलेन। सुभाष खोइ किन चलेन त्यो हेरौँ, किनभने त्यहाँ देखिन्छ सबैले। त्यस कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरका सन्तानहरू हौँ होइन। त्यस कारणले परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, हामी उहाँमा छौँ र उहाँलाई धन्यवाद छौँ। आउनुहोस्, हामी एउटा खट्टालाई हेरौँ। यहाँ हिब्रू 4 अध्यायमा जाउँ हामी। 4 अध्यायको 14 देखि म पढ्दैछु। यसकारण स्वर्गमा भएर जानुहुने एक महान पुजारी अर्थात् येशू, अर्थात् परमेश्वरका पुत्र येशू ख्रीष्ट हामीसँग हुनुभएको हुनाले हामी आफ्नो अङ्गीकार बलियो गरी पक्रिराखौँ, किनकि हाम्रा महापूजारी हाम्रो दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामी जस्तो उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तरै पनि पापरहित हुनुहुन्छ। यसकारण हामी साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ कि हामी दया पाऊँ, खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। याद गर्नुहोस्, मैले आज यो खण्डलाई के भन्दाखेरि हाम्रो मुक्ति कसरी भयो, हामी कसरी येशू ख्रीष्टलाई विश्वास गर्यौँ होइन। यहाँ बाइबलले के बताउँछ भन्दा, जब हामीले हाम्रो कारणले गर्दाखेरि चाहिँ हामीले मुक्ति प्राप्त गरेको होइन, कुनै पनि हामीले केही पनि काम गरेको। धेरै मान्छेहरूको सोच छ कि मैले धेरै सङ्घर्ष गरेँ भन्छन्, त्यो केही पनि होइन। हामीले गरेको कार्यले हामीले मुक्ति प्राप्त गरेको होइन। उहाँले हामीलाई हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दियो। हामी पापी छँदै, हामी काम नलाग्ने छँदै उहाँले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभयो। त्यस कारणले यो सत्यतालाई हरेक विश्वासीले जान्नु आवश्यक छ। मतलब कहिलेकाहीँ हामी भन्ने गर्छौँ होइन, मैले धेरै दुःख गरेँ क्रिस्चियन हुनलाई, मैले धेरै परिश्रम गरेँ, मैले उपवास बसेँ, मैले के गरेँ, मैले के गरेँ, मैले दशांश दिएँ, म चर्च गएँ, मैले बाइबल पढेँ, यी यावत कुराहरू मान्छेहरूले गर्छन् र त्यो कारणले हाम्रो मुक्ति प्राप्त भएको होइन। मुक्ति प्राप्त भएको एउटै कारण, मानिस पापी छ, पापको ज्याला मृत्यु।
बाइबलले त्यही बताउँछ, मान्छे पापी छ, पापको ज्याला मृत्यु हो। सबैले रोमी 3:23 के भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुनु पुगेका छन्, परमेश्वरदेखि अलग भएका छन्। पापको ज्याला मृत्यु हो। तर रोमी 6:23 भन्छ अनुग्रहको वरदान ख्रीष्ट येशूमा चाहिँ अनन्त जीवन हो। मतलब हामीले कारणले हामीले मुक्ति पाएको होइन, मानिस पापी थियो र परमेश्वरले संसारलाई प्रेम गर्नुभयो र उहाँको एकमात्र पुत्र यस संसारमा पापको ज्याला तिर्न पठाउनुभयो। उहाँ आउनुभयो, सारा मानिसको पापलाई आफ्नो शरीरमा बोक्नुभयो, उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र मृत्युलाई जितेर उहाँ स्वर्ग जानुभएको छ। र जसले यो कुरालाई विश्वास गर्छ, विश्वास भनेको यो मानिलिन्छ, स्वीकार गर्छ, हो मेरो लागि तपाईँ, म पापी हुँ, मेरो लागि तपाईँ मर्नुभएको कुरालाई म स्वीकार गर्छु भनेर विश्वास गर्ने मानिस चाहिँ के हो? विश्वासी हो। उसले अनन्त जीवन पाउँछ। अनि त्यहाँ बाइबलले के भन्छ, त्यस कारणले गर्दा त्यहाँ त्यही भनेर लेखेको छ, हेर्नुहोस् है, यस कारणले हामी चाहिँ अनुग्रहको सिंहासन अगाडि जान्छौँ। किन जान्छौँ भने हामीलाई समस्या पर्दा, हामीलाई जेसुकै हुँदा हामी अनुग्रहको सिंहासनको अनुसार साहससित जान्छौँ। हामी येशू ख्रीष्ट हाम्रो पुजारी भएर, पुजारीको काम के हो भन्दा मानिस र परमेश्वर बीच टुटेको सम्बन्धलाई जोड्ने काम चाहिँ पुजारीले गर्छ, मतलब मध्यस्थता गर्ने काम गर्छ। र येशू ख्रीष्टले चाहिँ हाम्रो मध्यस्थता गर्नुभयो। मतलब हामी पापको कारणले परमेश्वरसित हाम्रो सम्बन्ध अलग भएको थियो, हामी परमेश्वरको कारणले गर्दा हामी परमेश्वरसँग अलग भएका थियौँ, हामी परमेश्वरसँग हाम्रो कुनै पनि सम्बन्ध थिएन, हामी पापको कारणले हाम्रो बिछोड भएको थियो र परमेश्वरले प्रेम गर्नुभयो र उहाँको पुत्रलाई पठाउनु भयो। र जुन दिन येशू ख्रीष्ट संसारमा आउनुभयो, सबै मानिसको पापको ज्याला तिरेर मानिसलाई छुटकारा दिनुभयो। उहाँले क्रुसमा मर्दा के भन्नुभयो? अब सिद्धि। के सिद्धि भने अब मानिसले चिन्ता गर्नुपर्ने कुरा सिद्धि। जुन दिन मानिसले विश्वास गर्छ, जुन दिन मानिसले यस म पापी हुँ, मेरो पापको लागि येशू ख्रीष्ट मर्नुभएको कुरालाई स्वीकार गर्दछ नि, त्यतिखेर ऊ परमेश्वरको परिवारको सदस्य हुन्छ, त्यतिखेर उसको। अनि यहाँ चाहिँ के भन्नु, मैले तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ के हो भन्दा हामी यी कोठामा बस्ने सबै मानिसले सायद येशूलाई विश्वास गरेका छौँ, स्वीकार गरेका छौँ, उहाँको रगतले हाम्रो पाप क्षमा गरेको छ। सुन्नुहोस्, अनि अब हामी हाम्रो बिचमा हामी यस संसारमा छौँ, अनि हामी शरीर छ, हामीसँग यही शरीर छ, अनि हामीसँग संसारमा छौँ, शरीर छ, अनि शैतान पनि छ। यो तिनवटै कामहरू, तिनवटै कुराहरू चाहिँ विश्वासीको विरुद्धमा छ। विरुद्धमा मतलब के भन्छ, यो शरीरले कुन चाहिँ मान्छे होला याद गर्नु त, शरीरले ऐनामा हेरेर मेरो शरीरलाई आफ्नो मिलाउन नचाहने, अनुहारमा कालो लागेको यसो कुरा गरेर कपाल कोर्न नचाहने को मान्छे हुन्छ? सबै सर्वश्रेष्ठ देख्न नसक्ने यो शरीरलाई पस्याउन चाहन्छ मानिस। र परमेश्वरले मेरो शरीरलाई, मलाई मेरो पापको ज्यालातिर छुटकारा दिनुभएको कुरालाई अझ बिर्सिएर अझै पनि आफै मेकअप गर्छ, अझै आफै अझ भनौँ शरीरलाई असल बनाउन कोसिस गर्छ। त्यस कारणले शरीर विश्वासीको विरुद्धमा छ। यो शरीरको सबै शरीर, सबै विश्वासीको शरीर विरुद्धमा छ। यसले दोष लगाउन खोज्छ, है यत्रो समय तैँले विश्वास गरिस्, तेरो अवस्था यही हो भनेर कहिलेकाहीँ प्रश्न गर्छ, होइन? यही कुराले प्रश्न गर्छ। सुन्नुहोस् है, अनि संसारले पनि के गर्छ, कहिले पनि हामीलाई राम्रो भन्दैन। खै त्यो मान्छे कति समय विश्वास गरेको, त्यसको अवस्था यस्तै हो। उसले आफ्नो मूल्याङ्कन गर्छ, उसले विश्वासीहरू को हो भन्ने कुरा जान्दैन, उसले चाहिँ मूल्याङ्कन गरेर दोष लगाउनु खोज्छ। शरीर, संसार अनि शैतान जहिले पनि दोष लगाउँछ, शैतानले कहिले पनि हाम्रो विरुद्धमा गर्दैन। हो त्यो अवस्थामा विश्वासीले बुझ्नु पर्यो कि ऊ साहससँग येशू ख्रीष्टको कारणले मेरो पाप क्षमा भएको छ। त्यस कारणले हामी प्रतिरक्षा भन्छौँ कि कसैले तपाईँलाई हिर्काउन आयो भनेदेखि हामीले सिकेका छौँ नि, के छ भने सहने, छेक्ने। प्रभु परमेश्वरले यसो या पावलले एफिसी 6 अध्यायमा 10 देखि पढ्नुभयो, त्यहाँ हात हतियार दिनुभएको छ विश्वासीहरूलाई। त्यहाँ हात हतियार चाहिँ अरू सबै हात हतियार चाहिँ एउटा हात हतियार मात्रै अफेन्स भनेको प्रहार गर्ने छ, अरू सबै हात हतियार चाहिँ छेक्ने छ। जस्तै धार्मिकताको छातीपात छेक्ने हो नि, होइन? विश्वासको टोप, विश्वासको ढाल, के अरे मुक्तिको टोप, अनि सत्यताको कम्मरपेटी, यी सबैले के गर्छ, हामी छेक्ने काम गर्छ।
हामीलाई छेक्नको लागि दिएको छ। एउटा मात्रै दिएको छ, त्यो चाहिँ त्यसलाई अफेन्स भन्छ, त्यसलाई प्रहार गर्नु, त्यो चाहिँ परमेश्वरको वचन हो, त्यो चाहिँ बाइबल हो। मतलब बाइबल मतलब विश्वासी, मैले तपाईँलाई भन्नु खोजेँ, जब हामी बाइबललाई लिएर मात्रै सबै कुराले हामीप्रति लाउने दोषहरू, तिमी विश्वासी भएर तिम्रो जीवन के भयो, तिमीले विश्वास गरेर तिमी के भयो भनेर त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ भन्दा हामी एउटा के भन्छ त्यसलाई छेक्ने कुरामा चाहिँ हामी चाहिँ के गर्छौँ, अनुग्रहलाई लिन्छौँ पहिलो कुरो। यी सबै हात हतियार अनुग्रहको हात हतियार हुन्। जुन कुरा तपाईँले बाइबलमा देख्नु भएको त्यो हात हतियार, सत्यताको ढाल, विश्वासको ढाल, सत्यताको टोप, धार्मिक छातीपाता, यी सबै कुरा चाहिँ के हो भन्दाखेरि यी अनुग्रहमा आधारित कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि हामी साहससँग यी कुरालाई लिएर अनुग्रहको सिंहासन अगाडि जान्छौँ। को मतलब ए कसैले हामीलाई दोष लगाउनु खोज्छ, है तिमी विश्वासी भएर तिम्रो अवस्था यस्तै हो, शरीरले हामीलाई दोष दिन खोज्छ, संसारले दोष दिन खोज्छ, शैतानले दोष दिन खोज्छ। हामी के भन्छौँ भने ए तिमीले हामीलाई तिमी स्वर्ग जाँदैनौ। कहिलेकाहीँ पास्टरले पनि भनिदिन्छ, है यस्तो अवस्था तिमी चर्च ठिक समय आउँदैनौ, तिमी दशांश दिँदैनौ, होइन तिमी यस्तो गर्दैनौ उस्तो गर्दैनौ, तिमी स्वर्ग जाँदैनौ भनेर भनिदिन्छ। त्यो अवस्थामा के तिमीले मुक्ति दिएको होइन। अहिलेका झुटा शिक्षा भन्ने उदाहरू छन् नि, कति भन्छ ए तिमीहरू यसो त गरेनौ, होइन, तिमीले मुक्ति दिएको होइन। मेरो मुक्ति त्यस कारण अनुग्रहको सिंहासन अगाडि जाऊ तिमी साहससँग। मलाई कुनै पनि कारणले कुनै पनि चर्चको पास्टरले, चर्चको अगुवाहरूले र चर्चले मलाई मुक्ति दिएको होइन। तपाईँले जान्नुपर्ने कुरा चाहिँ अनुग्रहको सिंहासन अगाडि भनेको येशू ख्रीष्टले क्रुसमा मरेर म पापी सधैँ, म काम नलाग्ने सधैँ, मेरो पापको ज्याला तिरेर छुटकारा दिनुभएको, उहाँले मेरो पाप मेरो सट्टामा उहाँ मरेर छुटकारा दिनुभएको हो। यो कुरालाई लिएर अगाडि जाओस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यस कारण त्यसरी छेकोस्। कसैले तपाईँलाई आक्रमण गर्न आउँदा हे मेरो लागि यहाँ चाहिँ तपाईँलाई एक दुईवटा कुरा यहाँ देख्न सक्नुहुन्छ। आफ्नो प्रतिरक्षा गर्नुहोस्, तपाईँ धर्मी तपाईँको कारणले होइन। त्यस कारण तपाईँ प्रतिरक्षा गर्नु थिएन, म मेरो कारणले धर्मी। कहिलेकाहीँ प्रतिरक्षा गर्ने कुरामा हामी भन्छ नि आफू सेल्फ डिफेन्स, स्वधर्मी भन्न खोज्छौँ हामी कहिले। बाइबलमा परमेश्वरले सदुकी र फरिसीलाई भन्नुभएको छ धिक्कार स्वधर्मीहरू, आफै धर्मी भन्न खोज्नेहरू। त्यस कारणले गर्दा यहाँ तपाईँलाई भनेको हामी हाम्रो कारणले धार्मिकता हामीले प्राप्त गरेका होइन, हाम्रो कारणले हाम्रो मुक्ति भएको होइन, हाम्रो कारणले होइन, येशू ख्रीष्टले गर्नुभएको कारणले। त्यस कारणले गर्दाखेरि द्वारा होइन, उहाँको अनुग्रहद्वारा ख्रीष्टमा भएको छुटकाराद्वारा हाम्रो चाहिँ छुटकारा भएको छ। उहाँले बगाउनु भएको रगतले हाम्रो पापको क्षमा भएको छ र हाम्रो धार्मिकता ख्रीष्टमाथि भएको विश्वासद्वारा हामी धर्मी भएका छौँ। यसलाई मानिलिएको कारणले, तर त्यो पनि कतिले विश्वास गर्नुपर्छ होइन, गरेको कारणले त्यसलाई मानिले स्वीकारेको। ग्रहण गर्नु भनेको के हो? ग्रहण गर्नु भनेको त्यसलाई स्वीकार गर्नु। म यो कुरालाई स्वीकार गर्छु, म पापी हुँ, सुन्नुहोस् है, म पापी हुँ, मेरो लागि येशू ख्रीष्ट यस संसारमा आउनुभयो, पाप रहित जीवन जिउनु भयो र उहाँले हाम्रो पापलाई बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्ग जानुभएको छ र फेरि मलाई लिन आउनुहुन्छ भन्ने कुरालाई विश्वास गर्नु भनेको, ग्रहण गर्नु भनेको त्यही हो, विश्वास गर्नु हो, त्यसलाई मानिलिनु हो। अनि त्यही कारणले चाहिँ येशू ख्रीष्टको कामद्वारा हामी, येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कामद्वारा हाम्रो पाप क्षमा भएको छ। त्यस कारणले हामी साहससँग अनुग्रहको सिंहासनको अगाडि जान्छौँ। कसैले हामीलाई कुनै कुराको कुरा गर्दा हामी प्रतिरोध गर्छौँ, प्रतिरक्षा गर्छौँ कि हामी क्रुसमा येशू ख्रीष्टले बगाउनु भएको रगतले मेरो पाप क्षमा भएको छ, म छुटकारा पाएको छु। कहिलेकाहीँ सुन्नुहोस् है, एउटा कस्तो हुन्छ भने धेरै धेरै मान्छेहरूलाई गनगन पनि भनेर भन्छौँ। अहिले धेरै मान्छेहरू कहिलेकाहीँ ए समस्या, ए प्रभु मेरो अवस्था यस्तो भनेर हामी जहाँ संसार शरीर र शैतानको कुरालाई सुनेर पस्याउँछौँ र बाइबलले होइन त्यतातिर नजाऊ, तिमी क्रुसमा जाऊ, येशू ख्रीष्टले सिद्धाउनु भएको कार्यमा जाऊ। तिमी येशू ख्रीष्टले गर्नुभएको कार्यलाई हेर, उहाँले के गर्नुहुन्छ? उहाँले हाम्रो पाप क्षमा गरिसक्नु भएको छ, हाम्रो चङ्गाई भएको छ। यसै यहाँ 53 अध्यायमा तपाईँले पढ्नु भने उहाँको कोर्राको चोटले हामी निको भएका छौँ। तर हामी भन्छौँ, शरीरले भन्छ ए तिमी निको भएको छैन, तिमी निको भएको छैन। उहाँले हामीलाई नयाँ जीवन, नयाँ शरीर, नयाँ आत्मा दिनुभएको कुरालाई हामी बिर्सिन्छौँ र साधारण किसिमको समस्याले गर्दा हामी क्रुसमा उहाँले गरेर हाम्रो पाप क्षमा गर्नुभएको कुरालाई बिर्सेर हामी शरीरको कुरालाई पस्याउँछौँ।
र हाम्रो समस्या आउँछ। अनिखेरि मैले धेरै वर्ष क्रिस्चियन भएर पनि मेरो अवस्था यही हो भन्नेतिर लाग्छ। होइन प्रिय, तपाईँले ठान्नुपर्छ कि अनुग्रहको सिंहासन उहाँको कारणले मेरो पाप सेवा भएको छ। म अहिले परमेश्वरको परिवारको सदस्य भएको छु। मेरो नाउँ स्वर्गमा लेखिएको छ। कुनै पनि कुराले परमेश्वरको प्रेमबाट मलाई अलग गर्न सक्न। म परमेश्वरको सन्तान भएको छु। हामीले रेडियो नेपालको कार्यक्रममा गीत बजाउँदाखेरि राजाहरूका राजा भनेर गीत, त्यो राजाहरूका राजा धन्यवाद जय जय, राजाहरूका राजालाई जय जयकार भन्ने गीत बजाएको, यो राजा आऊ भन्ने बेला परेको रहेछ। रेडियो नेपालले त्यो गीत बजाउनु बन्द गरिदियो। अनि त्यो राजा भन्ने हामीले त्यो राजा यो संसारको हाम्रो ज्ञानेन्द्र राजाको कुरा गरेको होइन, प्रभुको कुरा गरेको। अब यो सोचमा चाहिँ मैले भन्न खोजेको कुरा तपाईँलाई सोचको कुराले भन्न खोजेको, हामी त्यो राजाहरूका राजाका सब प्रजाहरू, सन्तानहरू। त्यस कारणले हामी साहससँग, हामीसँग त्यो साहस छ, हामी अनुग्रहको सिंहासन अगाडि जान्छौँ र हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। त्यसो भएको भएर मैले आज तपाईँहरूसँग भन्न खोजेको कुरा चाहिँ के भन्छु भने, हामी आफ्नो प्रतिरक्षा यसरी गर्नुहोस् कि कसैले तपाईँलाई दोष लगाउँदा, कसैले तपाईँलाई समस्याको कुरा गर्दा तपाईँले भन्नुहोस् कि मेरो पाप क्षमा भएको छ। क्रुसमा जानुहोस्, अनुग्रह उहाँले गर्नुभएको कार्यमा जानुहोस्, उहाँले सिद्धाउनु भएको कार्यमा जानुहोस्। समस्या पर्ने बित्तिकै त्यहाँ जानुहोस्। मेरो पापलाई बोकेर उहाँले क्रुसमा मर्नुभयो। मेरो चोट रोगहरूलाई बोकेर उहाँले क्रुसमा, सबै कुरा येशू ख्रीष्ट क्रुसमा नाङ्गै हुनुभएको थियो। मेरो लाजलाई बोकेर मर्नुभयो, उहाँ नाङ्गै हुनुहुन्थ्यो। जिसस पनि मिलेर यसो लङ्गोटी जस्तो लगाएको देखाएको थियो, होइन, उहाँ नाङ्गै हुनुहुन्थ्यो। उहाँले त बाइबलले त्यही बताउँछ, उहाँले कुनै पनि, किनभने हाम्रो लाज उहाँले बोक्नु भएको थियो, हाम्रो गरिबी उहाँले बोक्नु भएको थियो, हाम्रो पाप उहाँले बोक्नु भएको थियो र हाम्रो सट्टामा उहाँ मर्नु भएको थियो। हो, यो कुरालाई सम्झिनुहोस्। वाह प्रभु, मलाई भाइ पर्ने दण्ड तपाईँलाई पर्यो र मैले छुटकारा पाएको छु। त्यस कारणले समस्याको बेलामा त्यहाँ जाउँ, त्यहाँ जाउँ, त्यही अनुग्रहको सिंहासन अगाडि जाउँ, परमेश्वरको उपस्थितिमा जाउँ भनेर बाइबलले हामीलाई भन्छ। रोमी 8:34 र 33 र 34 के भन्छ सुन्नुहोस्, हामी यसलाई हेरौँ है अलिकति। 8:33 र 34 सुन्नुहोस्। परमेश्वरको चुनेहरूको विरुद्ध कसले दोष लगाउने? मुक्ति पाएको मानिसहरूलाई कसले दोष लगाउने? येशू ख्रीष्टको रगतले पाप क्षमाएका भएका विश्वासीलाई कसले दोष लगाउने? पावलले रोमी चर्चलाई त कसले? सुन्नुहोस्, त्यसपछिबाट धर्मी ठहराउने त परमेश्वर हुनुहुन्छ। मतलब परमेश्वरको कारणले हाम्रो धार्मिकता आएको छ, हाम्रो कारणले होइन। तपाईँको त केही 1% पनि तपाईँको काम भएको छैन धार्मिक गर्नको लागि। 100% नै परमेश्वरले तपाईँलाई धार्मिक ठहराउनु भएको छ, योग्य ठहराउनु भएको छ, तपाईँको पाप क्षमा गर्नुभएको छ। त्यस कारणले गर्दा धर्मी ठहराउनु त परमेश्वर हुनुहुन्छ। दण्डको आज्ञा दिने को हो? मर्नुहुने त ख्रिस्ट हुनुहुन्छ। तर उहाँ झन् बौरी पनि उठ्नु भएको र परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ, जसले हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। वाह, के हो? जब तपाईँलाई कसैले दोष लगाउन खोज्छ अनि येशू ख्रिस्टले अन्तर्विन्ती गर्नुहुन्छ, यो मानिसको पापको ज्याला मैले क्रुसमा बोकेर मरेको छु परमेश्वर, त्यस कारण मेरो कारणले यसले छुटकारा पाएको छ। त्यस कारणले हामी साहससित अनुग्रहको सिंहासनको अगाडि जाउँ, साहससित जाउँ। हामी डराउँ नडराउँ, हामीसँग ख्रिस्ट हुनुहुन्छ। ख्रिस्टले हाम्रो पापको ज्याला दिएर हामीलाई छुटकारा दिनुभएको छ। त्यसैले तपाईँको विचारले, शरीरले, संसारले, शैतानले दोष दिन खोज्छ। त्यो चाहिँ हामी भन्छौँ नि, त्यस कारण तिमीहरूका विचार मेरा विचार होइन, तिमीहरूका सोच मेरा सोच होइन। कहिलेकाहीँ हामी धेरै विश्वासीहरू पनि आफ्नै सोचले, आफ्नै शरीरको सोचले, मेरो विचारमा मलाई त्यो चर्च जान मन लागेन, मेरो विचारले म त्यो विश्वासीसित बोल्न मन लागेन, मेरो विचारले। येशू ख्रिस्टले के गर्नु? येशू ख्रिस्टले के गर्नु? हामी पापी छँदै हाम्रो पापको ज्याला तिर्नु, मतलब हामी उहाँको लागि त अयोग्य थियौँ। मैले एउटा उदाहरण तपाईँलाई भन्छ, एउटा फोहोरी बच्चा सुन्नुहोस्, एउटा फोहोरी बच्चा, हाम्रो अवस्था कस्तो, एउटा फोहोरी बच्चा, जो फोहोरी बच्चा भनेको कस्तो, नाकमा सिँगान चुहिरहेछ, यता पनि कालै कालो छ, नाक सिँगान पनि यसरी पुछेर यता पनि कालै कालो छ, दिशा चुहिएको छ, लुगा लगाएको छैन, ऊ नाङ्गै छ।
सुन्नुहोस्, एकदमै फोहोरी, ऊ नाङ्गै छ, उसले दिशा यो पुरा दिशा चुहिएको छ, दिशाको आएको टाटै टाटो छ, सिँगानको पुरो पुरो फोहोरै फोहोर छ, एकदम कालो छ, कपाल कोरेको छैन, सबै फोहोरी बच्चा, 5 वर्षको बच्चा, 6 वर्षको बच्चा, 10 वर्षको बच्चा यहाँ आयो भने हामी के भन्छौँ? हामीलाई मन पर्दैन, राम्रो भएर आउनुपर्छ नि त्यस्तो। अब बिचरा त्यो बच्चालाई के थाहा छ, उसलाई थाहा छैन। हामी देख्यौँ भने हामी के भन्छौँ? यसो गर्छौँ पहिला, म त बोल्दाखेरि त्यो सासले आएर मुखमा परिहाल्छ कि जसरी मुख पनि मात्र मुख ठुलो, पहिला सफा गरेर सफा बनेर। ए परमेश्वरले त्यसो भन्नुभयो भए हामी कोही पनि योग्यका हुन थिएन। उहाँले त के गर्नुभयो थाहा छ? त्यस्तो अवस्थाको बच्चालाई, हामी त्यस्तै अवस्था थियौँ, इमेजिन, सम्झिनुहोस्, तपाईँ त्यही बच्चा हुनुहुन्थ्यो, येशू ख्रीष्ट त्यहाँ हुनुहुन्थ्यो। येशू ख्रीष्टले भन्नुभयो आओ, उहाँले बोलाउनु भयो, नाकको सिँगान पुछिदिनु भयो, दिशा धोइदिनु भयो, पुछिदिनु भयो आफैले, उहाँले आफ्नो हातले सबै धोइदिएर पुछिदिएर अनि हामीलाई धार्मिकताको वस्त्र लगाइदिएर परमेश्वरको योग्य बनाउनु। अब हामी परमेश्वरसँग मिल्न सक्ने बनाउनु। त्यस कारणले हो यो अनुग्रह भनेको हाम्रो कारणले होइन, उहाँले गर्नुभएको कारणले हाम्रो पाप धोएर हामीलाई छुटकारा दिनुभएको छ। त्यस कारणले अब हामी त्यो अनुग्रहको सिंहासन अगाडि अब जान सक्छौँ। हामीसँग कुनै त्यो गल्ती छैन, पाप छैन, अधर्म छैन, सबै येशू ख्रीष्टले क्रुसमा बोकेर मर्नुभएको छ। त्यस कारणले कसैले दोष लगाउन सक्छ? शैतानले के गर्छ? दोष लगाउने काम शैतानले गर्छ। जहिले पनि दोष लगाउने काम, झुट बोल्ने काम, तपाईँको विरुद्धमा गर्ने काम, तपाईँ परमेश्वरको मार्गमा नहिँड्नुहोस् भन्ने काम चाहिँ शैतानले गर्छ। अनि त्यतिखेर तपाईँले के भन्नु पर्यो? साहसित मेरो पाप क्षमा भएको छ, येशू ख्रीष्टको कारणले म मुक्ति पाएको छु भनेर अनुग्रहको सिंहासन अगाडि जानु पर्यो शैतानका कुराहरूलाई है। र येशू ख्रीष्टले आफूलाई परीक्षामा पर्दाखेरि मत्ती 4 अध्यायको 1देखि 4सम्म उहाँले 3 पटक उहाँले चाहिँ तरवार प्रयोग गर्नु शैतानलाई, लेखिएको छ, बाइबल प्रयोग गर्नु, लेखिएको छ शैतान त भाग। त्यस कारणले हामीले पनि अनुसाहसित परमेश्वरको वचनलाई स्वीकार गर्दै अनुग्रहको सिंहासनको अगाडि जानु आवश्यक छ। त्यस कारणले गर्दाखेरि यो आफूले धार्मिकता, स्वधार्मिकता, संसारले हामीलाई कहिले पनि धार्मिक ठहराउँदैन। सो शरीरले हामीलाई धर्मी ठहराउँछ, धर्मी स्वधर्मी भन्नु, स्वधर्मी शरीरले धर्मी ठहराउने भनेको परमेश्वरको धार्मिकता होइन, सो आफ्नै धार्मिकता, आफै राम्रो हुन खोज्छ, आफ्नै असल हुन खोज्छ होइन। संसारले हामीलाई त्यही गर्छ। तर के भन्छ भने पावलले पनि सुन्नुहोस् है, पावलले पनि यो विषयमा के भन्छ भने स्वधार्मिकता मानिसहरूमा कहिलेकाहीँ हाबी हुन्छ। हामी पनि अरूको अगाडि त सबैभन्दा धर्मी बन्न खोज्छौँ, अरूभन्दा राम्रो। बाइबल कलेजको स्टुडेन्ट पनि होइन, सबभन्दा नम्बर 1, धेरै नम्बर, त्यो हाम्रो स्वभाव। तर परमेश्वरले मलाई के बनाउनु भएको छ, परमेश्वरले मलाई के बनाउनु भएको छ, परमेश्वरमा म को हुँ भन्ने कुरा बिर्सेर हामी शरीर, शैतान र संसारसित बहकिन थाल्दछौँ। पावलले भन्छ पहिलो कोरिन्थी 15:9 र 10 के भन्दैछ भने मेरो कारणले होइन। पावललाई परमेश्वरले सुन्नुहोस् है, जब दमस्कसको बाटोमा ऊ चाहिँ मण्डलीलाई सताउन हिँडेको थियो, प्रेरित तपाईँले 1 अध्याय 1, 2, 3 देखि 7सम्म 8सम्म हेर्नु भने स्टिफनको मृत्युमा सहमत भएको मान्छे, क्रिस्चियनहरूलाई झ्यालखानामा हाल्न हिँडेको मान्छे, जब दमस्कसको बाटोमा उसले येशू ख्रीष्टलाई भेट्यो उसको जीवन परिवर्तित भएको छ। अब उसको त्योभन्दा अगाडि ऊ स्वधर्मी हुन चाहन्थ्यो, अब चाहिँ ख्रीष्टको धार्मिकता उसले पाएको छ। र उसले कोरिन्थीको मण्डलीलाई भन्छ, हेर्नुहोस् है, किनकि म प्रेरित मध्ये सबभन्दा सानो, म प्रेरित भनेको लायकको पनि छैन मेरो विचारले त, म लायकको पनि मानिस होइन, म त कमजोर मानिस हो, किनकि मैले परमेश्वरको मण्डलीलाई सताएँ, मेरो कारणले म प्रेरित भएको होइन, मतलब मेरो कारणले म त त्यो मेरो कारणले, मैले पढेको कारणले, मैले यति कुरा गरेको कारणले प्रेरित हुने भएदेखि त म प्रेरित होइन, मेरो कारणले होइन म, तर परमेश्वरको मण्डलीलाई सताएँ, तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु। वाह, यो कुरालाई याद गर्नुहोस् त। उसले के भन्छ? परमेश्वरको अनुग्रहद्वारा म छु। यहाँ परमेश्वरले, येशू ख्रीष्टले मेरो पापलाई वास्ता गर्नु भएन, मेरो अधर्मलाई वास्ता गर्नु भएन, तर मेरो पापको ज्याला तिरेर मलाई छुटकारा दिनुभएको छ।
त्यस कारणले मेरो उहाँको जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन। तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरेँ, तरै पनि मैले होइन, तर मसँग भएको परमेश्वरको अनुग्रहले हो। वाह, याद गर्नुहोस् त, परमेश्वरले सबभन्दा बढी प्रयोग गर्नुभएको व्यक्ति, बाइबलको सबभन्दा धेरै पुस्तक लेख्ने व्यक्ति, परमेश्वरले चलाउनु भएको व्यक्ति पावलले भन्छ, म केही पनि होइन, मेरो कारणले होइन। उसले त बाइबलको विद्वान थियो। जब उसले अनुग्रहलाई बुझ्यो, परमेश्वरले येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कामलाई बुझ्यो, उसले भन्यो म होइन। अझै एकचोटि तपाईँले हेर्नु भने दोस्रो कोरिन्थी 12 अध्यायको 7 देखि 9 सम्म त्यहाँ उसले एउटा कुरा भन्दैछ। उसले तैपनि उसले उसको शरीरको कमजोरीको कारणले गर्दा एउटा काँडो पावलको थियो, अनि पावलले के काँडो थियो, एउटा रोग थियो, बिमार थियो, उसले 3 पल्ट प्रार्थना गर्यो। सुन्नुहोस् है, त्यहाँ भनाइको अर्थ तपाईँले बुझ्नुहोस् कि 3 पल्ट कसरी प्रार्थना गर्यो। हे प्रभु, यत्रो तपाईँले मलाई चलाउनु भइरहेछ, अलिकति ऊ हाबी हुन खोज्यो, परमेश्वरको अनुग्रहलाई बिर्सियो। सुन्नुहोस् है, पावलले त्यतिखेर अनि 3 चोटि प्रार्थना गरेको छ। एकचोटि नत्र भने उसले अनुग्रहलाई बुझाएर एकचोटि प्रार्थना गरिदिने, अनि 3 चोटि प्रभु मलाई यो काँडो, यत्रो तपाईँको सेवा गरिरहेछु, एउटा काँडो दिएर मलाई यो के गर्नुभएको प्रभु, मबाट हटोस् भनेर उसले 3 चोटि, एकचोटि गर्यो भएन, फेरि हे प्रभु भएन, तेस्रोचोटि प्रार्थना गर्यो भएन। अनि परमेश्वरले के भन्यो, हे पावल, मेरो अनुग्रह तेरो लागि पर्याप्त छ, तँलाई त्यो तेरो काँडोले तँलाई कुनै पनि केही पनि गर्न सक्दैन, मैले तँलाई छुटकारा दिएको छु, तैँले छुटकारा पाएका छस्, तेरो पाप क्षमा भएको छ, मेरो अनुग्रह तेरो लागि पर्याप्त छ। त्यस कारणले गर्दा हामी जहिले पनि त्यो उहाँको त्यो महान अनुग्रह, त्यस कारणले हाम्रो चर्चको नाम ग्रेटर ग्रेस चर्च भनेर राख्छ, महान अनुग्रह परमेश्वरले हामीलाई दिनुभएको छ। जहिले पनि हामी साहससँग त्यो अनुग्रहको सिंहासनको अगाडि जान्छौँ, हामी साहससित जान्छौँ होइन। त्यसले गर्दा अनि यहाँ एउटा कुरा तपाईँलाई यहाँ एउटा कुरा के छ भने यहाँ उत्पत्ति 3:7-13 त्यहाँ एउटा घटना भएको छ होइन। हामी सबलाई थाहा छ, आदमले पाप गरे, उनीहरूले पाप गरे, पाप गर्ने बित्तिकै उनीहरूलाई के पापको ज्याला मृत्यु आयो, त्यसपछि उनीहरूलाई त्यो उनीहरूको लाज आयो, ग्लानि आयो, डर आयो, उनीहरूले लुक्न गए। अनि के गरे, धर्मी बन्नलाई नेवराको पात गाँसेर नाग्नता छोप्न कोसिस गरे। सुन्नुहोस् है, कहिलेकाहीँ यो क्रिस्चियन हामी विश्वासीहरू, उहाँले हामीलाई रगत बगाएर उहाँको पापको ज्याला तिरेर धार्मिकताको वस्त्र दिनुभएको कुरा छोडेर कहिलेकाहीँ हामी आफ्नै काम गरेर नेवराको वस्त्र लाउन कोसिस गर्छौँ। त्यो चाहिँ सदुकी र फरिसीहरू त्यसै गर्छ नि, सदुकी र फरिसीहरूले नेवराको वस्त्र के अरे त्यो अन्जिरको त्यो पातको काँसेर उनीहरूले आफ्नो धार्मिकतालाई छोप्न कोसिस गर्छन्। त्यस कारणले येशू ख्रीष्टले तिनीहरूलाई के भन्नुभएको छ, त्यस्तो मैले भन्नु खोजेको कुरा, कहिले हामी विश्वासीहरू पनि हामी धर्मी भएको कुरा बिर्सिएर त्यो नेवराको पात काँसेर हाम्रो नग्नता छोप्न कोसिस गर्छ। स्वधर्मी, आफै धर्मी, म उपवास बस्छु, म दशांश दिन्छु, म चर्च ठिक समयमा आउँछु, मैले कुनै पनि कुरा गरेको छैन भनेर चाहिँ हामी मण्डलीप्रतिको एउटा मैले गरेको कुरा मानिसले देखोस् भनेर त्यो अनुग्रहलाई बिर्सिएर, येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कामलाई बिर्सेर आफ्नो कामलाई अगाडि राखेर त्यो धार्मिकताको वस्त्रलाई बिर्सेर नेवराको पात घाँसेर लाउन कोसिस गर्छ। होसियार नलाउनुहोस्। येशू ख्रीष्टले भन्छ, हे सदुकी र फरिसी हो, फरिसीहरूले त्यसो कुरा गर्छन् भनेर होइन। लुका 19 अध्यायमा के अरे लुका 18 अध्यायमा हामीले हेऱ्यौँ भने देख्छौँ 9 देखि 14 सम्म लुका 18 अध्याय येशू ख्रीष्टले के भन्नुभएको छ तिनीहरूलाई, हे कपटी हो, हे हेर्नुहोस् है। अनि उहाँले कतिलाई यो दृष्टान्त बताउनु भयो जसले हामी धर्मी छौँ भन्दै आफ्नो आफैमाथि भरोसा गरिदिएर अरूलाई चाहिँ तुच्छ ठान्थे। यो दृष्टान्त कसलाई भन्नुभयो? आफैलाई धर्मी ठान्थे। नेवराको रुख सदुकी र फरिसी जस्तै पात बनाएर आफ्नो धार्मिकता ठान्न कोसिस गर्थे। येशू ख्रीष्टले गर्नुभएको महान कार्यलाई बिर्सिन्थे, उनीहरूले त्यसलाई वास्ता गर्दैनथे, उनीहरू आफै धर्मी हुन ठान्दथे। तिनीहरूलाई यो दृष्टान्त के दृष्टान्त भन्नु थाहा छ? दृष्टान्तमा तपाईँलाई थाहा छ, तपाईँले गएर पढ्नु होला। के भन्नु भने एउटा कर उठाउने र फरिसी प्रार्थना गरेर मन्दिरमा गए। अनि फरिसीले के भन्नु थाहा छ? हे प्रभु, म दशांश दिन्छु, म उपवास बस्छु, म बाइबल पढ्छु, मैले बाइबल कलेज गरेको छ, मलाई सबै थाहा छ, म सब जान्दछु। त्यो कर उठाउने जस्तो म तपाईँलाई थाहा छैन जस्तो परमेश्वरले सिकाउन कोसिस गर्छ। त्यसलाई येशू ख्रीष्टले भन्छ, हे कपटी होस गर तिमीहरू, येशू ख्रीष्टको कारणले मात्रै हो, तिम्रो कारणले केही पनि होइन तिमीहरू भन्ने कुरा बिर्सिनु। अनि त्यसपछि कर उठाउनु के भन्नु थाहा छ? हे प्रभु, उसले माथितिर आँखा पनि उठाएन, म योग्यको छैन, म पापी हुँ, मेरो पापको ज्याला तपाईँले तिर्नु भएको छ, स्वीकार गर्यो। अनि येशूले भन्नु, को धर्मी ठहर्यो? त्यो धर्मी ठहर्यो। हामीसँग चाहिँ ख्रीष्टको नेबराको पात होइन, आफ्नै काम होइन, ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतले हामीलाई छालाको वस्त्र, उत्पत्ति 3:21 आदम र हब्बाको लागि छालाको वस्त्र लगाइदिनु भयो। त्यस कारणले गर्दा हामीसँग पनि त्यो धार्मिकताको वस्त्र छ। येशू ख्रीष्टले हामीलाई धार्मिकताको वस्त्र दिनुभएको छ। मसँग धार्मिकताको वस्त्र छ, मेरो कारणले होइन, ख्रीष्टको कारणले मेरो मुक्ति पाएको छु। त्यस कारणले हामी साहससँग अनुग्रहको सिंहासन अगाडि जाउँ। समस्या पर्दा, फिक्री हुँदा, चिन्ता हुँदा, डर हुँदा तपाईँ जानुहोस्। त्यस कारणले येशू ख्रीष्टले भन्नुहुन्छ, के अरे याकुबले याकुब 5 अध्यायको 16 भन्छ, कोही बिरामी छ प्रार्थना गरोस्, कोही समस्यामा छ धर्मगुरुहरूलाई बोलाओस्, प्रार्थना गरोस्, अथवा क्रुसमा जाओस्, परमेश्वरमा जाओस्। येशू ख्रीष्टले हाम्रो प्रधान पुजारी भएर हाम्रो प्रार्थना परमेश्वरलाई चढाइरहनु भएको छ। हो, तिमी अनुग्रहमा जाऊ, येशू ख्रीष्टले सिद्धाउनु भएको कार्यमा जाऊ। त्यस कारणले प्रार्थनाको जवाब माग्दाखेरि येशू ख्रीष्टको नाममा माग भनेको छ नि। अहिले एउटा आङसाङ हो भन्ने कुरा अब माग्नु जान्छन् कति मान्छे, कसको नाममा माग्छ? येशू ख्रीष्टको नाममा। त्यसो भएको भएर चाहिँ हामी अनुग्रहको सिंहासन अगाडि, येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कामको अगाडि हामी जानेछौँ। हामी नेवराको पात गाँसेर लाउँदैनौँ। हामीसँग ख्रीष्टको धार्मिकता छ, हामीसँग अनुग्रहको सिंहासन छ। त्यो अनुग्रहको सिंहासन भनेको राजालाई भेट्नु पर्यो भने के हुन्छ थाहा छ अहिले? भन्नु, राजा हुँदाखेरि राजालाई भेट्नु त्यति सजिलो थिएन। मतलब हाम्रो नेपालको राजा हुनलाई राजा वीरेन्द्रलाई भेट्नलाई त्यति सजिलो थिएन। तपाईँले राजा वीरेन्द्रलाई भेट्नु पर्यो भने तपाईँले समय लिएर जानु पर्थ्यो। अनि हाम्रो एकजना साथी हुनुहुन्थ्यो, क्रिस्चियन साथी, अनि उहाँले चाहिँ राजालाई भेट्न जाँदाखेरि चाहिँ हुन्छ ल भेट्नु भनेर 3 चोटि समय दिए। आज समय दियो होइन, र भोलि 3 बजे तपाईँ राजालाई भेट्न आउनुहोस् भनेर भनेपछि अनिखेरि अनि गयो। अब त राजालाई भेट्न जानु पर्यो भनेर पुरा तयारी साथ लुगासुगा पनि सब लगाएर होइन, अब राजालाई भेट्न जाने भनेर गएपछि के भनेछ भने, ओहो राजा आज व्यस्त भइबक्सिन्छ, अर्को दिनको लागि आउनुहुन्छ, आज तपाईँलाई समय हुँदैन। उसले भनेपछि, राजाले भनेपछि मान्नु पर्यो। हेर्नुहोस् है, त्यसपछिबाट फर्केर गयो, बिचरा कत्रो आशा राजालाई भेट्नु पर्यो। त्यसपछिबाट अनि अर्कोचोटि समय बोलायो, र आज तपाईँलाई आजको समय छ तपाईँलाई। अनि आज त्यसपछि त्यो दिन पनि तयारी भएर गएको, त्यो दिन पनि आज राजालाई फुर्सद छैन, अब तपाईँलाई अर्को समय बोलाइन्छ। दुईचोटि त्यसो गरेपछि अनि तेस्रोचोटि चाहिँ अब ठिकै छ। अनि तेस्रोचोटि समय बोलाएपछि आधा घन्टा अगाडि फोन गरेर ल तपाईँले आज राजालाई भेटेर आधा घन्टा अगाडि ल तपाईँ राजालाई भेट्न यो ठाउँमा राजदरबारमा आउनुहोस् भनेर बोलाएपछि अब आज नि के हुने हो के थाहा होइन भनेर गएछ। अनि गइसकेपछि त्यो राजालाई भेट्नुभन्दा अगाडि राजाको त्यो सचिवले उसलाई चाहिँ निर्देशन दिएछ, यसो गर्नु, राजाको आँखा नहेर्नु, त्यसरी नबोल्नु, राजाले जे भने पनि हस् भन्नु, हस् भन्नु, राजाको सामने बसेर कुरा नगर्नु, राजा फर्के राजाले तिमीलाई हेऱ्यो भने तिमीले अन्त हेर्नु, राजाको त्यो नहेर्नु, त्यस्तो खालको कुरा गरेर चाहिँ एकदम निहुरेर कुरा गर्नु भनेर त्यस्तो सिकाएर पठाएर राजालाई भेटाएछ। मैले भन्नु खोजेको कुरा सांसारिक राजालाई भेट्नु चाहिँ त्यस्तो छ, तर हाम्रो राजालाई भेट्नु, राजाहरूको राजालाई भेट्नु त्यस्तो गर्नु पर्दैन। साहससित अनुग्रहको सिंहासन अगाडि जाउँ। हाम्रो पाप क्षमा भएको छ, हामीले मुक्ति पाएका छौँ। हामी समस्या पर्दा, फिक्री हुँदा, चिन्ता हुँदा साहसित अनुग्रहको सिंहासनको अगाडि छौँ। त्यस कारणले हाम्रो पाप क्षमा भएको छ। हाम्रो लागि समय जुन दिन हरेक दिन दिपेन्द्रले भेट्न पर्यो भने भनौँ, दिपेन्द्र राजा वीरेन्द्र हुँदा दिपेन्द्रले भेट्न पर्ने सधैँ समय लिइरहन्छ? लिँदैन। त्यसै गरी हामीले लिनु पर्दैन। हामी सोझै अनुसाहसित अनुग्रहको सिंहासनको अगाडि जान्छौँ र हामी ख्रीष्टलाई भेट्छौँ र ख्रीष्टसँग हाम्रो सम्बन्ध। त्यस कारणले मैले आज तपाईँहरूसँग भन्नु खोजेको, हामी समस्यातिर होइन, हामी छेक्ने काम चाहिँ अनुग्रहले गरौँ। मेरो पाप क्षमा उहाँको कारणले भएको छ, त्यस कारणले म परमेश्वरको सिंहासनको अगाडि छु। मेरो नाम स्वर्गमा लेखेको छ, मेरो पाप क्षमा भएको छ, म परमेश्वरको सन्तान भएको छु। वाह, के कारणले? मेरो कारणले होइन, ख्रीष्टको कारणले।
बाइबलले यही बताउँछ, क्रुसको कारणले मेरो पाप क्षमा भएको छ, मैले मुक्ति पाएको छु। त्यस कारणले हाम्रो त्यो साहस साथ हामी अनुग्रहको सिंहासन अगाडि जाउँ। बाइबलले यो कुरा भन्छ। तपाईँ चिन्ता नहोस्, तपाईँको डरलाई, तपाईँको चिन्तालाई, तपाईँको फिक्रीलाई, तपाईँको सबै कुरालाई, तपाईँको लाजलाई, तपाईँको डरलाई येशू ख्रीष्टले क्रुसमा बोकेर मर्नुभएको छ र त्यस कारणले तपाईँले छुटकारा पाउनुभएको छ। शरीर, संसार, शैतान हाम्रो विरुद्धमा छ, कहिले पनि राम्रो गर्दैन। त्यस कारणले यिनीहरूलाई नपस्याउनुहोस्। आफ्नो शरीरलाई पनि धेरै मान्छेहरूले धेरै शरीरलाई धेरै राम्रो बनाउन कोसिस गर्छन् नि, होइन? हामी ख्रीष्टलाई, ख्रीष्टको कारणले मसँग ख्रीष्टको धार्मिकता छ, ख्रीष्टले मलाई धार्मिकताको वस्त्र पहिराउनु भएको छ, मैले मुक्ति पाएको छु, मेरो पाप क्षमा भएको छ। वाह, यो हो अनुग्रहको सिंहासन। त्यस कारण हामी त्यहाँ जाउँ। परमेश्वर सधैँ हाम्रो पक्षमा हुनुहुन्छ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। साँच्चै नै येशू ख्रीष्टले गर्नुभएको कार्यलाई तपाईँ विश्वास गर्न चाहनुहुन्छ, यो कुरालाई स्वीकार गर्न चाहनुहुन्छ भने तपाईँ अगाडि आउन सक्नुहुन्छ। लाज नमान्नुहोस्, तपाईँको लाजलाई येशू ख्रीष्टले क्रुसमा लिएर मर्नुभएको छ। आउनुहोस्, आउनुहोस्। येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्न चाहनुहुन्छ भने आउनुहोस्, तपाईँलाई स्वागत छ परमेश्वरको। आज भक्त राईले चाहिँ प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्न चाहनुभएको छ। उहाँ तपाईँ आफूले होइन, भाइले कर गरेर हो कि? त्यो चाहिँ कहिलेकाहीँ कर गरेर मान्छेहरूले भन्दा नि आफैले होइन, मेरो आफैले म प्रभुलाई मेरो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्न चाहन्छु भनेर उहाँले भन्नुभएको छ। हुन्छ, आउनुहोस्, म यो प्रार्थना, म जे को प्रार्थना भन्छु तपाईँ त्यही भन्नुहोस् है त। यो माइक समाउनुहोस् तपाईँ आउनुहोस्। प्रभु येशू,
प्रभु येशू,
म तपाईँलाई धन्यवाद दिन्छु।
म तपाईँलाई धन्यवाद दिन्छु।
म एउटा पापी मानिस हुँ।
म एउटा पापी मानिस हुँ।
म विश्वास गर्छु मेरो पापको लागि
म विश्वास गर्छु मेरो पापको लागि तपाईँले कलवरी क्रुसमा मर्नुभयो, मेरो पापलाई लिनुभयो,
तपाईँले कलवरी क्रुसमा मर्नुभयो, मेरो पापलाई लिनुभयो, तपाईँ मर्नुभयो, तपाईँ गाडिनुभयो, तपाईँ तेस्रो दिनमा बौरी उठ्नुभयो
तपाईँ मर्नुभयो, तपाईँ गाडिनुभयो, तपाईँ तेस्रो दिनमा बौरी उठ्नुभयो
र मृत्युलाई जित्नु भएको छ। प्रभु,
र मृत्युलाई जित्नु भएको छ। प्रभु, म विश्वास गर्छु, मलाई लिनुहोस्, मेरो पाप क्षमा गरिदिनुहोस्, म स्वीकार गर्छु प्रभु, मलाई आफ्नो छोरी बनाउनुहोस् प्रभु।
म विश्वास गर्छु, मलाई लिनुहोस्, मेरो पाप क्षमा गर्नुहोस्, म स्वीकार गर्छु प्रभु, मलाई आफ्नो छोरी बनाउनुहोस्। धन्यवाद परमेश्वर, तपाईँले कलवरी क्रुसमा
धन्यवाद परमेश्वर, तपाईँले कलवरी क्रुसमा
मेरो पापको ज्याला तिर्नु भएको लागि,
मेरो पापको ज्याला तिर्नुभएको लागि,
छुटकारा दिनुभएको लागि
छुटकारा दिनुभएको लागि धन्यवाद चढाउँछु।
धन्यवाद चढाउँछु। मलाई लिनुहोस् येशू प्रभुको नाउँमा, आमेन।
मलाई लिनुहोस् येशू प्रभुको नाउँमा, आमेन।
साँच्चै उहाँलाई ताली बजाएर स्वागत गरौँ। आज परमेश्वरलाई उहाँले व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छ र परमेश्वरको छोरी हुनुभएछ। हुन्छ, हस्, धन्यवाद। हुन्छ, हामी प्रभुको सेवामा छौँ। त्योभन्दा अगाडि हामी एउटा गीत गाउनेछौँ।
उचालिने जय होस् येशू राजाको, मुक्तिदाताको उहाँले पापलाई क्रुसमा लानु भएर नयाँ जीवन दिनुभयो। जय होस् येशू राजाको,
मुक्तिदाताको, उद्धारकर्ता।
सबले रोक्दैछौँ।
जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको।
उहाँले हामीलाई
उहाँले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख बोक्नुभयो, हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नु।
सबैले जय हो।
जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको।
पुरानो जीवन
पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइला म पछ्याउनेछु।
ख्रीष्टको पाइला।
जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको।
आमेन। हामी एकअर्कालाई भन्न सक्छौँ, मेरो पाप क्षमा भएको छ येशू ख्रीष्टको रगतद्वारा। साँच्चै येशू ख्रीष्टको कारणले हाम्रो पाप क्षमा भएको छ, हाम्रो कारणले होइन। प्रभुलाई धन्यवाद। हामी परमेश्वरको सन्तान भएका छौँ, होइन? हामी प्रभुभोजमा सामेल हुनेछौँ। जसले प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छ, जसले येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतलाई विश्वास गर्नुभएको छ, ती मानिस प्रभुभोजको सेवामा तयारी हुन सक्छौँ। हुन्छ, तपाईँलाई स्वागत छ। म एउटा खण्ड पढ्दैछु। किनकि यो कुरा मैले पाएँ र मैले तिमीहरूलाई हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। मतलब येशू ख्रीष्टले क्रुसमा आफ्नो शरीर हाम्रो लागि भाँच्नु भएको छ र त्यसलाई खाओ। जसले खाओको मतलब स्वीकार गर, खाओ, होइन? अनि त्यस कारण त्यसलाई एउटा सम्झनाको रूपमा हामी यसलाई भौतिक शरीरको रूपमा सम्झना गरेर खान्छौँ पनि, होइन? खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा लिनु, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरूले पिउँछौ मेरो सम्झनामा यो गर। मतलब येशू ख्रीष्टले मेरो पापको ज्याला तिर्नु भएको हो, उहाँ गाडिनु भएको हो, उहाँ बौरी उठ्नु भएको हो भन्ने सम्झनाको लागि हामीले प्रभुको सेवा लिन्छौँ। त्यस कारणले गर्दा हामी यो जसले मुक्ति पाएको छ, जसले पाप क्षमा भएको छ, ती मानिसले प्रभुभोज लिन्छन्। त्यस कारण तपाईँलाई स्वागत छ। आउनुहोस्, म प्रार्थना गर्छु। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्दछौँ र तपाईँले हाम्रो लागि भाँच्नु भएको शरीर र बगाउनु भएको रगत, जसको कारणले हाम्रो मुक्तिदान भएको छ, जसको कारणले हाम्रो पाप क्षमा भएको छ। प्रभु, हामीलाई लिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। तपाईँको महिमाको लागि हामीलाई डोर्याउनुहोस्। धन्यवाद चढाउँछु प्रभु तपाईँको त्यो शरीरको लागि, धन्यवाद चढाउँछु तपाईँको त्यो रगतको लागि, धन्यवाद चढाउँछु तपाईँको त्यो प्रेमको लागि। यी सबै कुराको लागि धन्यवाद चढाउँछौँ। हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद प्रभु सबै कुराको लागि। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, हामी पहिला चाहिँ आज यो रोबाट आउनुहोस्, तपाईँहरूदेखि अगाडिदेखि आउनुहोस्, अनि यसो गर्नुहोस्, यसरी आउनुहोस्, यसरी आउनुहोस्, यसरी आउनुहोस्, आउनुहोस्।
सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, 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 हालेलुया। क्रुसको बलिदानमा रगत बहाउनुभयो, क्रुसको बलिदानमा रगत बहाउनुभयो, पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, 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 हालेलुया। उहाँको पुनरुत्थानमा
के भयो तपाईँको?
आज विजयी आउनुभयो,
के भयो? त्यो बेला बेलामा हिट भएर त्यो गर्छ क्या, प्रोजेक्टर हिटको कारणले हो।
उहाँको पुनरुत्थानमा आज विजयी आउनुभयो। आज तिमी हामीलाई फेरि विजय दिनलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई फेरि विजय दिनलाई येशूजी आउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, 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 हालेलुया।
हुन्छ, हामी एकसाथ लिनेछौँ।
हुन्छ, प्रभुले जुन कुरा हामीलाई दिनुभएको आज्ञालाई हामीले स्वीकार गरेका छौँ, प्रभुलाई धन्यवाद भएको होस्। म एउटै कुरा भन्न चाहन्छु, जब हामी प्रभुभोज लिन्छौँ भने हामी नयाँ भएका छौँ, ताजा भएका छौँ। अब हामीलाई येशूको मृत्युको बारेमा हामी अरूलाई प्रचार गर्नेछौँ। आमेन। हामी बताउनेछौँ, मेरो पापको लागि येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो भनेर हामी अरूलाई बताउनेछौँ। आउनुहोस्, प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ। प्रभु, तपाईँले गर्नुभएको आजको सबै कुराको लागि धन्यवाद, आजको सङ्गतिको लागि धन्यवाद, तपाईँले हाम्रो लागि गर्नुभएको सबै कार्यको लागि धन्यवाद चढाउँछौँ। आज आउनु नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। हामी प्रत्येकसँग हुनुहोस्, प्रत्येकलाई लिनुहोस् प्रभु, हामी यो प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद चढाउँदै सम्पूर्ण कुरा तपाईँको हातमा राख्छौँ र आजको सङ्गतिलाई तपाईँको हातमा राख्छौँ। भरे हुने सङ्गतिहरूलाई आशिष दिनुहोस् प्रभु, तपाईँको महिमाको लागि हामीलाई सहायता गर्नुहोस्, हामीसँग हुनुहोस्, हामीलाई निको पार्नुहोस्, हामीलाई चङ्गाई गर्नुहोस्। सबै कुराको लागि धन्यवाद चढाउँदै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, कसैलाई प्रार्थनाको जरुरत छ भने हाम्रो पास्टरहरू यहाँ बस्नुहुनेछ, तपाईँहरू आउनुहोस्। हामी तपाईँहरूको लागि कुनै प्रार्थना छ भने पास्टरहरू यहाँ हुनुहुनेछ, आउनुहोस्।
जसो तिम्रो आराधना गर्छु,